र प्रमुखसँग प्रधानमन्त्रीको भेट जसरी भयो यो आपत्तिजनक छ भिम रावल। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोस्। हामी निरन्तर नयाँ खोज खबर, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। भारतको खुफिया agency research and analysis wing रका प्रमुख समान्त गोयल बुधबार नेपाल आएको घटनाले नेपालको राजनीति तरंगित भएको छ। यस्तै क्रममा सत्तारूढ दल नेकपाका स्थायी कमिटी सदस्य एवं सांसद भिम रावलले र प्रमुखसँग प्रधानमन्त्रीको भेटवार्ताप्रति आपत्ति जनाएका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै नेता रावलले नेकपाको विचार, नीति र घोषणाको विपरीत भारतीय गुप्तचर र प्रमुखसँग प्रधानमन्त्रीको जसरी वार्ता भयो र जस्तो समय र तरिकाले भ्रम गराइयो यो आपत्तिजनक रहेको बताएका छन्। साथै उनले यस्तो भेट कूटनीतिक मर्यादा विपरीत रहेको टिप्पणी गरेका छन्। उनले भनेका छन्, नेपालको संविधानद्वारा निर्देशित परराष्ट्र नीति, स्वाधीनता र स्वाभिमान तथा सरकारको नेतृत्व गरिरहेको नेकपाको विचार, नीति र घोषणाको विपरीत भारतीय गुप्तचर र प्रमुखसँग नेपालका प्रधानमन्त्रीको जसरी वार्ता भयो र जस्तो समय र तरिकाले भाषण गराइयो यो आपत्तिजनक छ, कूटनीतिक मर्यादा विपरीत छ। प्रधानमन्त्रीबाट कूटनीतिक सम्मान र राष्ट्रिय स्वाभिमानमाथि ठाडो आक्रमण भयो। साझा पार्टी। भारतको खुफिया agency research and analysis wing रका प्रमुख समान्त गोयल बुधबार नेपाल आएको घटनाले नेपालको राजनैतिक तरंगित भएको छ। यसै क्रममा साझा पार्टीले रका प्रमुख गोयल, प्रधानमन्त्री ओली र भारतीय रका प्रमुख गोयलबीच भेटवार्ता भएको पुष्टि। प्रधानमन्त्री केपी शर्मा ओली भारतको खुफिया agency research and analysis wing रका प्रमुख समान्त गोयल बुधबार राति भेट गरेको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले एक विज्ञप्ति जारी गर्दै र प्रमुख गोयललाई बुधबार बेलुकी भेट गरेको जानकारी दिएका छन्। प्रमुख समान्त गोयल बुधबार नेपाल आएको घटनाले नेपालको राजनैतिक तरंगित भएको बेला प्रधानमन्त्रीको सचिवालयले प्रधानमन्त्रीसँग भेट गरेको औपचारिक पुष्टि गरेको छ। विज्ञप्तिमा भनिएको छ, भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विंग रका प्रमुख समान्त कुमार गोयलले सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्नुभएको छ। उहाँ भेटको लागि बुधबार बेलुकी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार आउनु भएको थियो। भेटको क्रममा उहाँले नेपाल भारत बीचको मैत्रिक सम्बन्ध खलबलिन नदिने, समस्यालाई वार्ताद्वारा समाधान गर्ने र पारस्परिक सहयोगलाई निरन्तरता अगाडि बढाउने विषयमा आफ्नो धारणा राख्नु भएको थियो। नेता नेपालको सचिवालयले भन्यो र प्रमुखसँग भेट भएको छैन, समाचार झुटो। भारतको खुफिया agency research and analysis wing रका प्रमुख समान्त गोयल बुधबार नेपाल आएको घटनाले नेपालको राजनीति तरंगित भएको छ। यसै क्रममा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको सचिवालयले नेता नेपालको र प्रमुख गोयलसँग भेट नभएको प्रश्न पारेको छ। निजी सचिवालयले मिडियामा नेता नेपाल र गोयलबीच भेट भएको भन्दै समाचार सम्प्रेषण भएको सुसमाचार झुट हुने भरम रहेको बताउँदै त्यसको खण्डन गरेका छन्। निजी सचिवालयको तर्फबाट मोहन गौतमले भनेका छन्, पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल र रका प्रमुखबीच भेट भएको भनी भ्रम समाचार प्रकाशित भएकोमा त्यसको खण्डन गर्दै यस प्रकारका समाचारबाट भ्रममा नपर्न सम्बन्धित सबैमा साधारण अनुरोध गरेका छन्। अचानक काठमाडौँमा देखिएका भारतीय गुप्तचर संस्था रका रिसर्च एन्ड एनालिटिक्स बिटका प्रमुख दिल्ली फर्किएका छन्। बुधबार नेपाल आएका रका प्रमुख समान्त कुमार गोयलले काठमाडौँमा केही नेताहरूलाई भेटेको गाईगुई चलेको थियो। तर कसलाई भेटे भन्ने बारे सरकारले कुनै ठोस जानकारी दिएको छैन। तर राजनीतिकमा वृत्तमा तरंग मचाएर गोयल भने बिहिबार स्वदेश फर्किएका छन्। कसैलाई थाहा नदिई अचानक कूटनीतिक अनुमति सहितको भारतीय विमान बुधबार काठमाडौँमा भित्रिएको थियो। त्यसमा रहेका प्रमुख गोयलको टोली काठमाडौँ आएको र आज बिहिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनको टोली देखा परेकोले उनी दिल्ली फर्किएको बताइएको छ। तर यसबारे सरकारले ठोस जानकारी दिएको छैन। स्रोतका अनुसार गोयलको टोली बिहिबार AIP 6045 call site नम्बरको चार्टर विमानबाट गोयल स्वदेश फर्किएका हुन्। सोही विमानमा बुधबार दिउँसो 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएका गोयल सोही विमानमा बिहिबार बिहान 10:15 बजे नयाँ दिल्ली फर्किएको विमानस्थल सुरक्षा स्रोतले जानकारी दिएको छ। गोयलले बुधबार केही उच्च नेतृत्वहरूलाई भेटेको जनाइएको छ। तर सत्तारूढ दल नेकपाको सचिवालय नेताहरू समेत र प्रमुखको यो भ्रमणबारे अनभिज्ञ रहेको जस्तो प्रतिक्रिया दिएका छन्। नेकपा प्रवक्ता समेत रहनुभएका नारायण काजी श्रेष्ठले भारतीय गुप्तचर प्रमुख काठमाडौँ आएको बारे संचार माध्यमबाट मात्रै थाहा पाएको बताए। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले पनि र प्रमुख काठमाडौँ आएकै हुन् कि होइनन् भन्ने बारे कुनै पुष्टि नभएको, पार्टीमा जानकारी समेत नभएको जनाइएको छ।
छ। सचिवालयले अध्यक्ष प्रचण्डले र प्रमुखसँग नभेटेको समेत स्पष्टीकरण दिएको छ। मध्यराती प्रधानमन्त्रीसँग भेटेर दिल्ली फर्किए भारतीय गुप्तचर प्रमुख गोयल। भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालिसिस विक्स रका प्रमुख समान्त कुमार गोयल काठमाडौँ करिब 21 घण्टा बिताएर बिहिबार दिल्ली फर्किएका छन्। बुधबार दिउँसो 12:45 बजेतिर काठमाडौँ उत्रिएका गोयल बिहिबार बिहान 10 बजेर 8 मिनटतिर काठमाडौँबाट दिल्ली उडेका हुन्। सेनाको विशेष विमानबाट काठमाडौँ आएका गोयल बुधबार साँझ करिब 1 घण्टा 30 मिनट प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका थिए। प्रधानमन्त्री ओलीसँगको भेटवार्ताको क्रममा भएको कुराकानी विषय भने सार्वजनिक भएको छैन। गोप्य रूपमा काठमाडौँ उत्रेका गोयलले अन्य राजनीतिक दलका शीर्ष नेतासँग पनि भेटघाट गर्ने कार्यतालिका थियो। सुरक्षा संयन्त्रका अधिकारीसँग मात्रै उनले भेटवार्ता गरेको बुझिएको छ। एक सुरक्षा अधिकारीले गोयलको बुधबार राति 10:15 बजेदेखि 11:45 बजेसम्म प्रधानमन्त्री ओलीसँग छलफल गरेको जानकारी दिएका छन्। राति 10 बजेर 15 मिनटतिर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार छिरेको गोयल नेतृत्वको टोली राति 11 बजेर 45 मिनटतिर त्यहाँबाट फर्किएको थियो। भारतीय दूतावास स्रोतका अनुसार गोयलले प्रधानमन्त्री ओलीलाई भेट्नु अघि पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिविपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग पनि भेटवार्ता गरेका थिए। गोयललाई भेट्न देउवा 32 पुतली स्थित होटल द्वारिका पुगेका थिए। गोयलले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटवार्ता गरेको चर्चा पनि छ। तर प्रचण्ड सचिवालयले भने गोयलसँग भेटवार्ता नभएको बताएको छ। गोयल परराष्ट्र मन्त्रालयको समन्वयमा नै काठमाडौँ उत्रिएको नेपाली भारतीय दूतावास स्रोतको भनाइ छ। तर परराष्ट्र मन्त्रालयका अधिकारीले भने गोयलको नेपाल भ्रमणबारे औपचारिक जानकारी दिन मानेनन्। गोयलको भ्रमणलाई पछिल्लो समय केही बिग्रिएको भनिएको नेपाल भारत सम्बन्धलाई थप सुधार बनाउने औपचारिक प्रयासको रूपमा पनि चर्चा गरिएको छ। नेपालले भारतलाई मिचिएको कालापानी, लिम्पियाधुरा र लिपुलेख सहित भूभाग समेटेर नयाँ नक्सा जारी गरेपछि नेपाल र भारत सम्बन्ध केही दरार आएको छ। दुई देशको सम्बन्धमा देखिएको त्यस्तो दरार मेट्न प्रधानमन्त्री ओलीकै चाहना अनुसार गोयल गोप्य रूपमा काठमाडौँ आएको भारतीय दूतावास स्रोतको भनाइ छ। यस्तै कार्तिक 18 गते भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नवराजले नेपालको औपचारिक भ्रमणमा आउँदैछन्। भारतीय सेना प्रमुख नवाले नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह ग्रहण गर्ने सहित केही औपचारिक र अनौपचारिक भेटवार्ताका कार्यक्रम तय भएको जानकारी दिएको छ। 24 घण्टामा 3637 जनामा कोरोना संक्रमण पुष्टि, 21 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा बिहिबार थप 3637 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। बुधबार एकै दिन 5743 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। मन्त्रालयको आयोजित गर्ने नियमित कोरोना मिडिया ब्रिफिङ प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म संक्रमितको संख्या 1,48,509 पुगेको जनाएका छन्। सोसँगै देशभर सक्रिय संक्रमितको संख्या हालसम्म 44,877 पुगेको छ। 24 घण्टामा 15,255 PCR परीक्षण गर्दा यसै गरी 24 घण्टामा 21 जनाको कोरोनाबाट मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 812 पुगेको जनाइएको छ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई धन्यवाद। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने हामीसँग सब्स्क्राइब गरी जोडिनुहोला। साइडमा आएको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईँको लागि।